अब बेबीको पार्टहरू दुईवटा पार्ट छ। एउटा चाहिँ आइयुजिआर बेबी भन्छौँ, इन्ट्रायुटेराइन रिटार्डेसन, बच्चाको डेट पुगेको तर वेट नपुगेको।
बेबीको पार्ट।
एउटा प्रिटर्म डेलिभरी पनि हुन्छ। यसमा चाहिँ यिनकै कम्प्लिकेसन लङ टर्ममा हुन्छ। जब प्रिटर्म डेलिभरी हुने त न्युरोलोजिकल डेभलपमेन्टमा चाहिँ इम्पेयरमेन्ट हुन्छ है। उदाहरणको लागि चाहिँ उसको कग्निटिभहरू फलोअप राख्नुपर्छ राम्रो पेडियाट्रिसियनसँग, कस्तो हुन्छ, के हुन्छ, त्यसका फिजिकल हेबिट ट्रिटमेन्ट छन्, कतिपयहरू अब अरूहरू पनि वेहरू छन् नि जसरी त्यसलाई डेभलपमेन्ट गर्नलाई।
हो नि,
बाबुआमाको बच्चा भने ठुलो कुरो हो नि त तपाईँको चाहिँ, त्यो कुराहरू छ।
हो नि सर, हो नि, हो नि, एकदम।
अर्को कुरा चाहिँ अब धेरै अक्सिजन दिएर राख्नुपर्छ नि, प्रिम्याचुरिटी अफ रेटिनोप्याथी भनेको अक्सिजनले गर्दा हुने चाहिँ आँखाको लागि रुटिन इक्जामिनेसनका कुराहरू छन्, ती कम्प्लिकेसन हुन्छ। आइयुजिआर छ भने फेरि त्यो बेबीमा के हुन्छ नि, त्यो भास्कुलोप्याथी प्लासेन्टा बेबीमा पनि डेभलप हुने हुनाले चाहिँ यी सबै लङ टर्ममा गएर चाहिँ तपाईँको मेटाबोलिक डिसअर्डर, हाइपरटेन्सन, तपाईँको कोरोनरी हार्ट डिजिज, अनि अल्जाइमर, के के छन्, चार पाँचवटा कन्डिसन छ, एक्ज्याक्टली मैले सम्झिनुपर्छ।
ए डायबिटिज
लङ टर्म फलो चाहिँ बढी इन्सिडेन्स पाइएको छ आइयुजिआर बेबीहरूमा चाहिँ।
चाहिन्छ नि।
त्यसले गर्दा long term follow is a must भन्छौँ हामीले।